सामाजिक सञ्जाल नियमन बोर्ड आवश्यक छ वा छैन? अहिले सामाजिक सञ्जाल प्रत्येक व्यक्तिको हात र मस्तिष्कमा छ। यो हात र मस्तिष्क सामाजिक सञ्जालमै केन्द्रित रहेको हामीले स्पष्ट रूपमा देख्न र अनुभव गर्न सक्छौँ। अहिलेको समयमा सञ्जाल बाहेक रहन सक्ने अवस्था कसैको पनि छैन। त्यसैले थुप्रै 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 कुराहरू यस विषयमा भन्नुपर्ने र गर्नुपर्ने अवस्था छ। जीवन पद्धतिलाई सहज बनाइदिएको छ यसले। ठुला ठुला राज्यले गर्न नसक्ने कामहरू पनि सञ्जालले गरेका छन्, जुन कुरो हामीले देखिरहेका छौँ। पछिल्लो समयमा आइपुग्दा यसले सकारात्मक मात्रै होइन, एउटा नराम्रो विकृतिको रूप समेत लिइसकेको भन्दा फरक नपर्ला। यति सुन्दर चिजलाई गलत रूपमा लिने प्रवृत्ति, पैसा कमाउनको लागि जे पनि गर्ने, मानवीयता छैन, मानवीयतालाई पर राख्ने, पैसा कमाउनको लागि असंवेदनशील, असान्दर्भिक र छाडा कुराहरू कसरी मान्छेको दिमागलाई डाइभर्ट गर्न सकिन्छ र आफूतिर तान्न सकिन्छ भन्नेमा केन्द्रित रहेर त्यस्ता कुराहरू पोस्ट गर्ने यो प्रवृत्ति अत्याधिक बढेको छ। सानातिना व्यक्तिगत घटनाहरूलाई पनि उराल झुराल गर्ने र बनावटी पनि त्यस्तै कुराहरू राख्ने जसले गर्दा मान्छेलाई आफूतिर तान्न सकियोस्, यो प्रवृत्ति चाहिँ बढ्दै गएको छ। यो अवश्य राम्रो कुरो होइन। यति राम्रो र यति सुन्दर चिज हेर्नुहोस् त, राज्यले गर्न नसकेका कुराहरू पनि यसभित्रबाट केही नामहरू लिन सकिन्छ, जस्तो अर्जुन भूषालको साइट, अनि ती टिकटकमा एकजना देखिनुहुन्छ अभिनव बज्राचार्य, अनि आरपिए ब्लग सायद राजन आचार्य जस्ता केही च्यानलहरू, यस्ता सयौँ हजारौँ छन् राम्रा कामहरू गर्ने, जो राज्यले गर्न नसक्ने कामहरू पनि यी च्यानल प्रयोगकर्ताहरूले गरिरहेका छन्। यसतिर धन्यवाद र स्याबासी दिनुपर्छ यो सञ्जाल र सञ्जालका प्रयोगकर्ता। तर असंवेदनशील र विकृत रूपमा खोलेर हेऱ्यो हेर्नै नहुने, परिवारसँग बस्नै नहुने, छाडा गाली गलोज जे मन लाग्छ त्यही लेखेको छ, त्यसका कुनै स्रोत हुनु पर्दैन, तथ्य हुनु पर्दैन, समाजलाई विकृत बनाउने। यसबाट त भन्न मन लाग्छ अब मान्छेले पशुहरूबाट सिक्नुपर्छ, किनकि पशु संवेदना छ, पशुमा संवेदना छ, तर मान्छेमा संवेदना छैन, मान्छेमा संवेदना हराउँदै गएको छ। यसले गर्दाखेरि अब जरुरी के त भन्दा यी सामाजिक सञ्जाल जीवन पद्धति र समाजलाई सहज मार्गतिर लाने र यसलाई सकारात्मक रूपमा प्रयोग गर्ने हो भने राज्य कठोर हुनैपर्छ, चाहे त्यो हिजोको सरकार होस्, आजको सरकार होस् वा भोलिको सरकार होस्। यसतर्फ चाहिँ राज्य कठोर हुनुपर्छ र राज्य कठोर भएर कठोर नीति लिनैपर्छ। यो ध्रुव सत्य हो। त्यसको लागि के गर्ने त भन्दा राज्यले अब यसलाई यसै गरी विकृत रूपमा अगाडि गइरहन दिने होइन, जान नदिने। यसरी विकृत रूपमा अगाडि दिँदा धेरै समस्याहरू आउँछ। त्यसैले गर्दा अब चाँडोभन्दा चाँडो सरकारले एउटा सामाजिक सञ्जाल नियमन बोर्ड भनेर एउटा सशक्त किसिमको बोर्ड गठन गर्नुपर्ने छ। त्यो एउटा स्वायत्त होस्, ताकि त्यसले धेरै कुराहरू गरोस्, यस्ता सञ्जालका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गरोस्। त्यो नियन्त्रण गर्नु जरुरी छ। यदि समाजलाई अपाच्य छन् र गलत छन् भने तुरुन्त त्यस्ता साइटहरू बन्द गर्ने समेतको शक्ति त्यसमा हुनुपर्छ। जोसुकैले त्यहाँ उजुरी गर्न सकोस्, यो समाजको लागि अपाच्य छ, यो गलत छ भने र गलत प्रवृत्तिका गलत कुराहरू छन् भने जो कोहीले पनि त्यहाँ उजुरी गर्न सक्ने वा त्यहाँ निवेदन दिन सक्ने, त्यसले छानबिन गर्ने र त्यस्ता गलत सञ्जाल र गलत आइडीहरूलाई तुरन्त त्यो बोर्डले बन्द गरोस् र बन्द गर्न सक्ने अधिकार र त्यस्तै किसिमको प्रविधि पनि उसलाई दिनुपर्छ। र त्यस्तो किसिमको समाजलाई हानि पुर्याएको छ र समाजलाई घाटा पुर्याएको छ भने त्यसलाई कारवाही गर्ने, सख्त कारवाही गर्ने, समाजलाई असर पार्ने गलत कुराहरू व्यक्तिगत फाइदाको लागि बेच्न पाइँदैन, त्यस्ता कुराहरू ल्याउन पाइँदैन। अन्य काम गर, अन्य कुराहरू गर, तर समाजलाई विकृत गर्ने, समाजलाई बेच्ने, समाजलाई गलत दिशातिर लाने र समाजमा वितृष्णा फैलाउने यस्ता कुराहरू यदि आउँछन् भने त्यसलाई तुरन्त नियमन गर्नुपर्छ। त्यो जरुरी भइसकेको छ, ढिलो गर्नु हुँदैन। राज्यले यो गर्नु अति जरुरी छ। त्यसैले मैले भन्न खोजेको विषय आज के भने यो वर्तमान समयमा सामाजिक सञ्जाल हाम्रो जीवनमा अपरिहार्य भइसकेको छ। हामी त्यो बाहेक बाँच्न नसक्ने अवस्थामा भइसकेका छौँ। बालक होस् वा वृद्ध, सबै त्यो सञ्जालको घेराभित्र छौँ, त्यसलाई अलग गर्न सकिन्न। समाजका ठुला ठुला समस्याहरू राज्यले गर्न नसक्ने पनि यही सञ्जालले गरेको छ। हामी देख्छौँ त्यस्ता साइटहरूले गरेका छन्। आर्थिक सहयोग उपलब्ध गराउनेदेखि खोजमेलदेखि लिएर ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय देश विदेश जहाँसुकै भए पनि ती समस्याहरू सहजै ती चाहिँ समाधान भएका छन्। खुसी कसैलाई खुसी दिने काम भएको छ। राज्यको अनुपस्थितिमा पनि ती कामहरू स्वतन्त्र रूपले व्यक्तिले गर्न सक्छ भनेर कतिपय देखाइसकेका छन्। यस्तो अवस्थामा यस्तो राम्रो र यस्तो पवित्र चिजलाई विकृत बनाइएको छ। पछिल्लो समयमा त एउटा यस्तो स्तरका मान्छेहरू छन् देखिएको छ, जे मन लाग्छ त्यही लेख्दै हुन्छ। सामान्य सस्तो छ मोबाइल, अनि जसले पनि चलाउन पाउँछ, जसले नि खोल्न पाउँछ, जेसुकै गर्न पाउँछ। त्यसले गर्दा ती स्तरहीन नबुझेका अथवा बुझेर पनि पेलाहा प्रवृत्ति र गलत प्रवृत्ति, कमाउने प्रवृत्ति, यस्ता प्रवृत्तिले दुर्गन्धित बनाएको छ यो सञ्जाललाई। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्नु जरुरी भइसकेको छ, नियमन गर्नुपर्छ। राम्रा कुरा छन् भने त्यसलाई प्रश्रय देऊ, देखिएका छ त्यस्ता कुराहरू राज्यले प्रोत्साहित गरोस्, राज्यले पुरस्कृत गरोस्। त्यो जुन मैले कल्पना गरेको, मैले भनेको बोर्डले त्यस्ता कुराहरू सिफारिस गरोस्। यो हाम्रो समाजलाई चाहिने पच्ने, यिनीहरूले राम्रो गरेका छन्, यिनीहरूलाई पुरस्कृत गर, प्रोत्साहित देऊ भन्न सक्नु पर्यो राज्यले, ती कुराहरू भनोस्। र यदि खराब छन् भने हायर एन्ड फायर, त्यस्ता सञ्जालहरू तुरुन्त बन्द गर्ने र तिनीहरूलाई कारवाही पनि गर्नुपर्छ, चेतावनी दिनुपर्छ ताकि अरू धेरै नआउन्। यो जरुरी होइन? तपाईँलाई कस्तो लाग्यो? मैले मेरो यो च्यानलमा धेरै पहिला धेरै राम्रा र समाजलाई चाहिने कुराहरू थुप्रै कानुनी, आर्थिक, सामाजिक, सांस्कृतिक धेरै कुराहरू राखेका थिएँ। पछिल्लो समय अलि बेफुर्सदी जस्तो पनि भइयो, त्योभन्दा कामतिर, अन्य कामतिर लागेको कारणले मैले यसो घुमफिर गर्न जाँदाका मनोरञ्जनात्मक छोटा लामा भिडियोहरू मात्रै राख्दै गएँ। अब फेरि यस्तै ज्ञानवर्धक र चेतनामूलक कुराहरू लिएर आउनेछु। मेरो च्यानलका पुराना पुराना भिडियोहरू गएर हेर्न सक्नुहुनेछ, थोरै भने नि ज्ञान प्राप्त गर्न सक्नुपर्ने हुनेछ। आजलाई मैले यसलाई यहीँ टुङ्गाएँ। जरुरी भनेको सामाजिक सञ्जाल नियन्त्रण प्राधिकरण वा बोर्ड, ताकि यसले यसलाई नियमन गर्न सकोस् र समाजलाई एउटा सही चिजलाई सही प्रयोग गर्ने वातावरण बनोस्। यो नै मेरो अभिप्राय हो। मेरो यो च्यानल मनपर्छ, भित्र हेर्नुहोस्, छिर्नुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे गर्नुपर्छ गर्नुहोस्। आजलाई यति, धन्यवाद।